अबको क्रममा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुरक्षेश्वर महादेव भजन मण्डली। उहाँहरू मकवानपुरको भीमफेदीदेखि आउनुभएको हो।
उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ सुरक्षेश्वर महादेव भजन मण्डली भीमफेदीका समूहलाई।
सम्पूर्णमा नमस्कार। लोप हुन लागेको यो संस्कृतिको जगेर्ना गर्नको लागि एबी न्युज खबरले यो जुन आयोजना गरेको देउसी भैलो कार्यक्रममा आफ्नो सहभागी हुन पाउँदा हामी अत्यन्त गर्वान्वित भएको छौँ र यो एबी न्युजका सम्पूर्ण परिवार लगायत हाम्रा निर्णायक मण्डलज्यूमा श्री सुरक्षेश्वर महादेव खैँजडी भजन समूहको तर्फबाट र म प्रहलाद बुढासैनको व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु। है भन भन भाइ हो, है स्वर मिलाइकन, है सिद्धिमा गणेश, हे सिरैमा बसुन्, है सरस्वती आमा, है मुखैमा बसुन्, हे मेरा भाइ हो, है राष्ट्रदेव, है पशुपतिनाथले, है नेपाल र है नेपालीको है रक्षामा गरून्, हे रक्षामा गरून्। रक्षा गर पशुपतिनाथ, गर्छौँ पुकार जोडेर दुई हात। रक्षा गर पशुपतिनाथ, गर्छौँ पुकार जोडेर दुई हात। गर पशुपतिनाथ, गर्छौँ पुकार जोडेर दुई हात। है भन भन भाइ हो, है नेपाल हाम्रो, है विश्वकै राम्रो, है बहुमा जाति, है बहुमा भाषिक, है बहु सांस्कृतिक, है चन्द्र र सूर्य, हे अङ्कित झन्डा, हे सगरमाथा, हे शिखरैमा, हे चन्द्र सूर्य अङ्कित यो झन्डा नि लाग्छ माया यो जनको भन्दा नि। चन्द्र सूर्य अङ्कित यो झन्डा नि लाग्छ माया यो जनको भन्दा नि।
चन्द्र सूर्य अङ्कित झन्डा नि लाग्छ
है भन भन भाइ हो, हे भन न भन, है एबी न्युजको हे परिसरमा, हे देउसी रे गाउन हे हामी आयौँ, हे मकवानपुर जिल्ला, हे भीमफेदी गापा, हे 5 नम्बर वडा, हे सुपिङबाट, हे हामीमा आएको, हे हामीमा आएको। मकवानपुरको देउसी र भैलो आयो हजुर गर्नलाई रमाइलो। मकवानपुरको देउसी र भैलो आयो हजुर
गर्नलाई रमाइलो। मकवानपुरको देउसी र भैलो आयो गर्नलाई रमाइलो। आयो हामी गर्नलाई रमाइलो।
है भन भन भाइ हो, है राम्ररी भन, है नेपाल हाम्रो, ए साह्रै नै राम्रो, हे संस्कृति पनि हे धेरै नै है तरमा पनि है विदेशी गीतले है हाम्रो संस्कृति है ओझेलमा पार्यो। है संस्कृतिको नाउँमा है विकृति बढ्यो। है संस्कृतिलाई हे जोगाउनु पर्छ, हे जोगाउन पर्छ। बाउबाजेले चलाएको रीति सबै मिलाउ जोगाउँ है संस्कृति।
बाउबाजेले चलाएको रीति सबै मिली जोगाउँ है संस्कृति। बाउबाजेले चलाएको रीति सबै मिली जोगाउँ है संस्कृति। सबै मिली जोगाउँ है संस्कृति।
ए भन भन भाइ हो है वर्षमा दिनको हे यो तिहार चाडमा है घुम्दैमा आयो है मखमली फुल ए आँगनीमा है फुलिसक्यो है सयपत्री फुल है गाउँभरि फुल्यो हे धानको बाला है खेतमा झुल्यो ए खेतमा झुल्यो। ए वर्ष दिनको यो ठुलो चाड देउसे खेलाउँ जोर मादल घनकार।
वर्ष दिनको यो ठुलो चाड देउसे खेलौँ जोर मादल घनकार। वर्ष दिनको यो ठुलो चाड देउसे खेलौँ जोर मादल घनकार। देउसे खेलौँ जोर मादल घनकार।
है भन भन भाइ हो हे वर्षमा दिनको है चाड ठुलो हे रीति र रिवाज है यो हाम्रो देशको हे कतिमा राम्रो है प्रकृतिको ए धनी राष्ट्र है हिमाल पहाड है तराई हाम्रो। ए है भन भन भाइयो है नदी र नाला है पाटी र पौवा है मानेर गुम्बा है मानेर गुम्बा। लेकमा मकै बेसीमा धान संस्कृति नै यो देशको गहना। लेकमा मकै
बेसीमा धान
संस्कृति नै
यो देशको गहना। खेतमा धान बेसीमा धान प्रकृति नै यो देशको गहना। प्रकृति नै यो देशको गहना।
है भन भन भाइ हो हे एउटै आमाका है सन्तान हामी है कोही चाहिँ भने है आफ्नो देशमा है रमाइलो गर्ने है अर्को चाहिँ भाइ है कठै बर है विदेशको है चर्को घाममा है पसिना बेच्ने हे दुःख लाग्ने हे दुःख लाग्ने। विदेश नजाऊ हे उभा हेर रोजगार बसन गरेर। विदेश नजाऊ हे युवा हेर रोजगार गर्न बसेर।
विदेश नजाऊ हे बाबु हेर जसरी आउनु है यो तिहारमा जसरी आउनु है।
है भन भन भाइ हो है हजुर बाले है संसारै छाडे है तिम्रै नाउँमा है कठै पर
देउसी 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 देउसी
ए के लाग्छ र है मेरा छोरा हे नाति कहिले हे आउँछ भनी ए तिम्रै बाटो हे हेरेर बसे हे हेरेर बसे हे दिदी र बहिनी हे दाजु र भाइ हे विदेशबाट आउने है दिन गन्दै हे बसेरा छन् हे बसेरा छन्।
देउसी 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 देउसी।
विदेश जाने दाजु र भाइ फर्का छिटै सम्झेर चेलीलाई। विदेश जाने
दाजु र भाइ
हामीलाई
विदेश जाने दाजु र भाइ
फर्का छिटै सम्झेर चेलीलाई। है यस बडा घरमा हे देउसी रे खेल्ला हे हामी आयौँ हे दान पनि पायौँ हे दान पनि पाइयो हे यसै घरको हे आँगनीमा हे नाच्यो गाइयो ए हामीहरूलाई हे घर भेटी बाले हे घर भेटी छोरी हे घर भेटी सबै है मिलिकन
देउसी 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 देउसी
ए कार्तिकको दाना है दिनुमा भयो है दिनुमा भयो।
देउसी देउसी देउसी।
राम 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 राम। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नारायण हे हरि गुरु गणेश ए हरे
हरे हरि ए हरे राम गुरु गणेश हरे राम गुरु गणेश
श्रीमा आई बास गरिदेऊ न गुरु गणेश।
हरे राम श्रीमाई बास गरिदेऊ न गुरु गणेश।
नारायण वीणा पुस्तक धारिणी अभयदा हे श्वेतवस्त्रावृता तिम्रै पाई कृपा जनहरू हुन्छन् सुखी सर्वदा। नारायण हे हरि जय सरस्वती माई
हरे हरि ए हरे राम जय सरस्वती माई जय सरस्वती माई। हरे राम जय सरस्वती माई
मुखमा आई बास गरिदेऊ न जय सरस्वती माई।
हरे राम मुखमा बास गरिदेऊ न जय सरस्वती माई।
नारायण
हरे हरे
राम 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 राम। पशुपति कैलाशपति शिव शङ्कर भोला नेपाल र नेपालीको रक्षा गर्नुहोला। नारायण हे हरि तिम्रै पर्यौँ भर ए हरे
हरे हरि ए हरे राम तिम्रै पर्यौँ भर हो तिम्रै पर्यौँ भर। हरे राम तिम्रै पर्यौँ भर हो
घरि घरि सधैँभरि तिम्रै पर्यौँ भर। हरे राम
हरि हरि सधैँभरि परै पर्यौँ भर।
नारायण राम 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 राम।
हरे हरे
प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, कार्यक्रममा पाल्नुहुने गण्य मान्यहरू, नारायण हे हजुर सबलाई नमस्कार।
हरे ए हरे राम सबलाई नमस्कार हो, सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार हो।
भजन टोली हृदय खोली सबलाई नमस्कार। हरे राम
भजन टोली हृदय खोली सबलाई नमस्कार।
नारायण
हरे हरे
राम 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 राम। मादलुको धेङताङ धेङताङ खैजेडी र बाजा, विदेशको गीत सङ्गीतले लोप भयो आज। नारायण हे हरि जोगाउँ संस्कृति, ए हरे राम।
हरे राम जोगाउँ संस्कृति हो, जोगाउँ संस्कृति। हरे राम जोगाउँ संस्कृति हो।
आहा कति राम्रो परम्परा हाम्रो, जोगाउँ संस्कृति।
आहा कति राम्रो परम्परा हाम्रो, जोगाउँ संस्कृति।
नारायण
हरे
राम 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 राम। नारायण ए हरि मास्न हुँदैन, ए हरे राम।
हरे ए हरे राम मास्न हुँदैन हो, मास्न हुँदैन। हरे राम मास्न हुँदैन हो,
बाउबाजेको कर्म आफ्नो आफ्नो धर्म मास्न हुँदैन। हरे राम
बाबाजेका कर्म आफ्नो आफ्नो कर्म मास्न हुँदैन।
नारायण राम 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 राम।
हरे
नारायण ए हजुर गरौँ रमाइलो।
हरे ए हरे राम गरौँ रमाइलो, गरौँ रमाइलो। हरे राम गरौँ रमाइलो।
दाजु र भाइयो एबी न्युजमा आइयो, गरौँ रमाइलो। हरे राम
दाजु र भाइ हो एबी न्युजमा आइयो, गरौँ रमाइलो।
नारायण।
हरे
यस्तै मौका पाएदेखि आउँछौँ बारम्बार, यस्तै मौका पाएदेखि आउँछौँ बारम्बार। समयले नेट्यो काट्यो सबलाई नमस्कार। नारायण हे हरि सबलाई नमस्कार।
हरे ए हरे राम सबलाई नमस्कार हो, सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार हो।
फेरि फेरि आउला मौका पाए गाउँला, सबलाई नमस्कार। हरे फेरि फेरि आउला मौका
हरे राम फेरि फेरि मौका पाए गाउँला।
सबलाई नमस्कार। नारायण।
हरे हरे।
मुखमा आई बास गरिदेऊ न सरस्वती माई। निकै छोयो यो प्रस्तुतिले, यसकारण पनि यो प्रस्तुति मन पर्यो। सरस्वती माई मुखमा आएर बास गर्ने कुरा सम्भवतः गलाको कर्म गर्ने भएर पनि होला, अलि धेरै मन पर्यो। र यो प्रस्तुति मनपर्ने कारण यो बाहेक अन्य थुप्रै छन्, जस्तो शब्द चयनका कुरा, वेशभूषाका कुरा, खैँजडी भजन, मौलिक संस्कृतिका कुरा, यी सबै कुराले यो प्रस्तुति निकै मन परेको छ हामीलाई।
पक्कै पनि हो, नेपालको मौलिक गीतमा छुट्टै प्रकारको सन्देश बोकेको हुन्छ। यो प्रस्तुति मार्फत यहाँहरूले पनि अनुमान लगाइसक्नु भएको छ र मौलिक गीतमा कतिको ताकत हुन्छ भन्ने कुरा पनि यहाँ उपस्थित हुनुभएका हामीभन्दा धेरै उमेरका हाम्रा बाहाहरू जसरी यो एउटा ताकत स्वरूप उहाँहरू चाहिँ प्रस्तुतिमा नाच्नुभयो, झुम्नुभयो र यहाँहरू पनि झुम्नुभयो होला भन्ने हामीले अनुमान लिएका छौँ। र हाम्रो उद्देश्य पनि यही हो कि एभिन्यूज खबरले नेपालको मौलिक संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यका साथ हरेक वर्ष मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गर्दै आइरहेको छ।
र एभिन्युज खबरको हरेक वर्षको मौलिक देउसी भैलोमा यस्तै समूहले आएर मौलिक प्रस्तुति दिनुहुन्छ र अनि हामी भन्न सक्छौँ हामीले जुन मौलिक संस्कृतिको जगेर्ना गर्ने प्रयास गरेका छौँ त्यो हाम्रो प्रयास सही बाटो हिँडिरहेको छ।
पक्कै पनि हो, मौलिक संस्कृतिमा कि बालक कि वृद्ध सबैको सहभागिता हुने गर्दछ र यहाँहरू पनि यो हाम्रो प्रस्तुतिमा हातमा हात मिलाएर हामीलाई हेरिरहनु भएको छ र यो प्रस्तुति पक्कै पनि यहाँहरूलाई पनि मन परेको हुनुपर्छ र हामीलाई त मन पर्यो नै र हामीले यो प्रतियोगितामा निर्णायक मण्डललाई पनि सहभागी गराएका छौँ। उहाँहरूलाई कस्तो लाग्यो, उहाँहरूको प्रतिक्रियातर्फ लागौँ अब।
सुरुमा म कान्ता भट्टराईज्यूबाट सुरु गर्छु। आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि, पति भक्ति त मर्दैन, पापी पति भए पनि। बालकृष्ण शर्मा। यसमा संस्कृति भन्दा पनि राष्ट्रवाद अभिव्यक्त भएको छ। तर यो संस्कृतिको पर्व हो, चाडपर्वको पर्व हो, दीपावलीको पर्व हो, दीपको पर्व हो र पुष्पको पर्व हो। त्यसलाई पनि यहाँ उल्लेख गरिनु पर्दछ। त्यसैले अलि सान्दर्भिक भएन कि त्यस्तो मैले महसुस गरेकी छु।
र अबको क्रममा म अर्का हाम्रा निर्णायक मण्डलका सदस्य रामकृष्ण दुवाल सरलाई पनि म अनुरोध गर्न चाहन्छु।
संस्कृति जोगाउन हामीले सांस्कृतिक रूपबाटै पनि दिन पक्कै पनि सकिने, तर त्यही हो, अहिले संस्कृतिमा पनि पीडाहरू आफ्नो हरेक ठाउँबाट विदेशिएका आफ्ना सन्तानहरूको पीडामा पनि संस्कृति अब अलिकति जेलिन पुगेको छ र त्यही सन्देश संस्कृति मार्फत पनि अरू राष्ट्रमा पनि जाओस् भन्ने कामना यो जुन अहिलेको यो भीमफेदीले गरिराखेको छ, सायद यो हामी सबै नेपालीकै पीडा जस्तो लाग्छ। धन्यवाद।
तुलसी दिवसज्यू।
कति कुरा हामीले भन्नुपर्ने कुरा तपाईँहरूले भन्नुभएको छ, त्यसको लागि बधाई। अहिले संस्कृतिको संरक्षण र मौलिकताको प्रश्न भनेको चाहिँ यो हामीले अलिकति गम्भीर रूपले बेग्लै छलफल गर्नुपर्छ, तर यसको संरक्षण र प्रवर्धनमा चाहिँ निश्चित रूपले यसरी नै हर यस्ता सङ्घ संस्थाहरू जो संलग्न छन् तिनले पनि यसरी नै सक्रियता देखाउनु अनिवार्य आवश्यकता भएको मैले महसुस गरेको छु। र रमाइलो एउटा कुरा के लाग्यो भने उहाँहरूले अघि गीत गाउँदा देउसुरे र भैलो सँगसँगै पछि आएर यो चुड्का बालुन अथवा भजन जो प्रस्तुत गर्नुभयो त्यो स्पष्ट रूपले यो उसँग सान्दर्भिक नभए पनि प्रस्तुतिको दृष्टिकोणले अत्यन्त सुन्दर भएको कारणले गर्दा म तपाईँहरूलाई बधाई दिन चाहन्छु।